हेलो साथीहरू नमस्ते है। यो आज अब काम गर्दैन थिएँ, यहाँ बोनसको चक्करले काममा निस्केँ। यहाँ अब यो बोनस खान सक्दैन जस्तो लाग्यो। हिजो भाइले पनि चलाउनु त चलायो होइन, चलाउनु लगाएको थियो। अनि स्कुटर दिएर पठाएको थियो, स्कुटर बिग्रेर बिच बाटोदेखि हिँडेर आउनु पऱ्यो र हेर्नु न यहाँ 10 बजिसक्यो, काममा निस्किनै पाएन। अब पेट्रोल सेट्रोल हाल्नु पऱ्यो, कति के छ, फुल हाले जस्तो पनि छ, के छ हेरौँ अब है। यहाँ हिसाब किताब गरौँ। अनि त्यसपछि उसको 200 कति 200 जति चलाइदिएछ मेरो यो उस के अरे यो पैसा बोनस भनौँ न। अब 65 मात्र बाँकी रहेछ, 62। अब यहाँ अब बोनस खान पाउँछ कि पाउँदैन खै, बल्ल त 13 टिप पुगेछ, अब खान पाउला जस्तो छैन। अब बेलुका काममा कति काम गर्छ भने त अब मैले अब 10 बज्यो है, झ्याउ भन्यो भने 10 नबजे भए हुन्थ्यो, अलिक चाँडै काम गर्नु पाए हुन्थ्यो। बिहान बिहानै स्कुटर बिग्रेर पुऱ्याउनु गएर हिँडेर आउँदा आउँदा 2-3 घन्टा यत्तिकै लस्ट भयो है। यस्तो हुन्छ कि साधन भएन भने। अब साधन भएको भए अघि नै काममा निस्किसक्थ्यो। 47 टिप छ के, 47 टिप हान्नै सक्दैन जस्तो लाग्छ 3 दिनमा। दुईजनाले मिलेर हान्यो भने त सकिन्छ होइन। किनकि मैले हिजो फेरि म पनि काम गर्नु पाएन नि, उता गएँ स्कुल भर्ना सर्ना गर्नु जाँदाखेरि हिजो दिनै त्यत्तिकै बितेर र भाइले गर्छ भनेर मलाई भन्दै भनेन क्या, भाइले काम गर्छु भनेर। गर्छु भनेर मैले गर्थेँ होला बिहानदेखि राम्ररी खटेर, उसले चाहिँ केही पनि भनेको थिएन। अनि त्यही भएर मैले चाहिँ राम्रो खटेर गरेन नि त। 47 टिप त सक्दै सक्दैन एक्लैले त कुनै हालतमा। अनि त्यही भएर मैले चाहिँ राम्ररी काम नगरेको थिएँ। पछि उसले त फेरि काम गर्छु भनिदियो, अब भयो त। अनि ल भनेर दिएर पठाएको, 13 टिप भएछ, अझै कति अब यत्रो बाँकी छ हेर्नु त। अनि गाडी बेच्ने कुराहरू गरौँ भनेको, यो गाडी बेचेर अलिक सस्तो गाडी किन्नु पऱ्यो, 2-4 लाख रुपियाँ चाहिँ निकालेर यसो पसल ससल खोलौँ कि भनेर यहाँ बेच्नु खोजेको। अब खै यहाँ मोबाइलै स्विच अफ भने मान्छेको। 30 लाख त दिइसकेको छ है साथीहरू, 30 लाख दिइसकेको छ, 50,000 थपिदिनु भनेर भन्न आँटेको है। जतिमा किनेको त्यति नै, घाटा नपरोस् भनेर होइन। हुन त अब ठिकै छ, 50,000 घाटा भए पनि अब कुनै बेलामा अब फाइदा पनि खाइरहेछ नि त। बिजनेस भने कहिले घाटा हुन्छ कहिले फाइदा हुन्छ। यत्रो महिना कमाएर खाइयो भनेर सम्झिनु पऱ्यो नि त 3 महिनासम्म होइन। त्यही भएर अब हेरौँ है, यहाँ मलाई 2-3 लाख रुपियाँ चाहिने चाहिने जस्तो भयो। अनि यो बेचेर अर्को फेरि अलिक सस्तो खालको किन्नलाई गाडी पनि पाइसक्यो है। हेरौँ अहिले यहाँ फोन उठाएपछि के हुन्छ है त। ल साथीहरू, गाडी चाहिँ हामी यहाँ पहिला सुरुमा धुनु जान्छौँ है। यहाँ बल्खु आइपुग्यो, यहाँ सीता पेट्रोल पम्पमा चाहिँ उहाँको चाहिँ। अनि त्यसपछि यहाँ हाम्रो ब्रदरको गाडी किन्नु जाने भनेको गाडी नै के के भयो भएर है, मान्छेको एक्सिडेन्ट भएछ अरे। अब हेर्न जाने भनेको मान्छेको खै के भयो, बर्बाद भयो नि। यहाँ अब उहाँ सुतिरहनु भएको छ त्यो ब्रदर है। गाडी लिने त विचार गरेको थिएँ, हेर्नु पऱ्यो भनेर के कस्तो छ भनेर सोध्नु पर्ला है। अब यहाँ अस्ति हाम्रो मामाहरूले पनि हेर्नु गएको थियो, जानु त त्यो गाडी अलिकति अब यहाँ दिउँ दिउँ जस्तो लाग्यो। यो दिएर अलिअलि पैसा खर्च चाहिने भएर चाहिँ है मैले बेच्नु खोजेको। 3-4 लाख रुपियाँ भयो भने निस्किन्छ क्या, फेरि मैले 10 लाख हाल्छु, फेरि सरकारीबाट 17-18 लाख लोन लिन्छु अनि फेरि किन्छु भनेर क्या, अलिक सस्तो हो यो त। अब जस्तै 32 लाख पऱ्यो भने यसलाई चाहिँ मैले बेच्यो भने अब 3-4 लाख चलाउनु पाएँ नि त होइन। त्यही भएर अब खै हेरौँ, अहिले एकछिनमा फोन गर्छु भनेको छ। यहाँ हाम्रो ब्रदरको एक्सिडेन्ट भयो अरे क्या, हस्पिटल छ भन्दैछ। कस्तो दिमाग खराब भयो भने मैले अस्ति दिए हुने रहेछ है, पैसा अलिअलि चाहिरहेको थियो, के गर्ने गर्ने भएर दिउँ कि नदिउँ दिउँ कि नदिउँ भइरहेको थियो। अनि ल नि त ल आऊ भनेर कुरै सिद्धिने। अब मान्छे हस्पिटलमा पुगेछ र अब कसरी गाडी किन्न आऊ भन्ने, कसरी बेच्न आऊ भन्ने, मलाई त दिमाग खराब पो भयो त। ल ठिकै छ, हेरौँ साथीहरू के हुन्छ हेरौँ होइन। अहिले एकछिनपछि फुर्सद भयो भने फोन गर्नु त भनेको छु मैले, गाडी हेर्नु जान। ल फेरि यहाँ पनि एक्सिडेन्ट भएछ, डोजरसँग ठोक्यो क्या, आफै लड्यो क्या, डोजरसँग ठोक्यो क्या। एकदम होसियार भएर चलाउनु है साथीहरू, होसियार हुनु। यहाँ हेर्नु त एक्सिडेन्ट भयो फेरि, के गर्ने है, चलाउनु ढङ्ग छैन सबैको, मान्छे नि यस्तै छ। ल कस्तो मधुरो आएको, यहाँ एक्सिडेन्ट भएछ है हाम्रो ब्रदरको। अलि हेरेर हिँड्नुपर्छ नि त, रोकिरहेको छ गाडी, रोकिरहेको ठाउँमा होइन त, हेर्नु पऱ्यो हिँड्नु पऱ्यो, त्यत्तिकै कुदाउनु मात्रै होइन। ल अब के गर्ने त साथीहरू, यस्तै हो। गाडी धुन लगाएको है, यहाँ हाल्नलाई यहाँ आँटा हाने है ब्यागबाट। अब सधैँ हाल्यो भने त सक्थ्यो होला होइन, सक्नु त किन नसक्नु, तैपनि मलाई चाहिँ अलिकति कन्फिडेन्स आएन है। तपाईँहरूलाई आउँछ कि आउँदैन यसो उ गर्नु है, कमेन्ट गर्नु। एकचोटि त मलाई ऊ पनि भनेको छ अझ एउटा ड्राइभरले चाहिँ, त्यस्तो मुला नाथे यो हाल्न नसक्नेले के चलाएर खान्छ भन्छ। हो ल ठिक ठिक छ ल।
आयो आयो आयो। ह्यान्डब्रेक मास्टर हो।
ह्यान्डब्रेक त खतरा हो।
आयो आयो।
ल भयो।
हो भयो।
ल ल छिर्यो। ल धेरै दिनपछि धुँदैछु है, कति दिन भयो गाडी नधोएको। पानी परे परैसक्यो अनि आज चाहिँ अलिक खतरै घाम लाग्यो होइन। बेलुका फेरि त्यस्तै हो, के अरे पानी पर्छ। अनि यो मेरो सकहरू पनि अस्ति म यहाँ बनाउन आउनु लागेको थिएँ, मामाले फेरि यहाँको मिस्त्री चाहिँ इन्डियाको चाहिँ हात काटेर भनेको थियो कि, अनि म नआएको। तर यहाँ मिस्त्री यहीँ हुनुहुन्छ अरे, गएको छैन अरे बाहिर। अब यो हामी गाडी बेच्छौँ होला है, खै मैले त बेच्नेलाई त भनेको, मान्छेको अब एक्सिडेन्ट भएर हस्पिटलमा छ अरे मान्छे, के गर्ने गर्ने हेर्नु न, यस्तो दशा लाग्यो भने कि आफूलाई पनि यस्तो नमज्जा लाग्यो क्या। जो किन्ने मान्छे हो उहाँ चाहिँ एक्सिडेन्ट पऱ्यो अरे भने कस्तो है। अब हेरौँ त्यो पनि के हुन्छ। ल गाडी धुन सिद्धियो है साथीहरू। अनि केही कुराहरूको चाहिँ एन्सर दिउँ कि है, तपाईँहरूलाई पनि काम लाग्न सक्छ होइन। यहाँ हाम्रो कमेन्टको मैले एन्सर दिन भ्याउँदिनँ, किन भन्दाखेरि म चाहिँ एकदम बिजी छु है। अब घरमा गएर पनि टिकटकमा 2 घन्टा जति टाइम दिनुपर्छ होइन। 10,000 फलोवर्स हुनु लागिरहेछ है, 7,000 चान्चुन भयो। 10,000 फलोवर्स हुने बित्तिकै त्यस पनि मोनिटाइज हुन्छ, त्यही भएर त्यसमा पनि लागि परिरहेको छु। अनि आज शनिबार खासै फुर्सद हुँदैन थियो, त्यही पनि गाडी चाहिँ धुन आएँ है मैले। अब यसो बोनस छ कि यहाँनिर, अरूभन्दा नि यहाँ बोनस हेर्नु त, यो बोनस खान सक्छु कि भन्ने एउटा अब 2000 आउँछ नि त होइन। खै यो बोनस अब दाजुभाइ मिलेर गर्ने हो होइन, बेलुका भाइले पनि गर्छ। 47 टिप हेरौँ हाल्न सक्छ कि सक्दिनँ है। अनि दाजुभाइहरूको कमेन्टलाई चाहिँ मैले चाहिँ विशेष गरी एन्सर दिनु पाएको छैन है, त्यही भएर अलिकति क्षमा माग्न चाहन्छु। त्यही पनि हाम्रो दाजुभाइहरूको एउटा दुइटा यसो एन्सर दिउँ भनेर है अहिले बसिरहेको बेलामा यस्तै अपडेट ल्याउँदै गर्नु होला सर है, हाम्रो मिस्टर 28ले भन्नुभएको छ है। हस् धन्यवाद हस् ब्रदर है, तपाईँहरूले नै हेरेर सहयोग गरिदिनु भइरहेछ, त्यही भएर धन्यवाद। किनबेच बन्द भएको हो भाइ रे, तेजमान योन्जनले गर्नुभएको रहेछ है। किनबेच बन्द भएको होइन, किनबेच भएको होइन। यो चाहिँ कस्तो भन्दा अब जस्तै नयाँ लिन जान्छ नि कम्पनीमा यो इभी गाडीहरू, त्यो चाहिँ रोक लागेको हो, तर अनिश्चितकाललाई होइन, सधैँभरि चाहिँ होइन। अब त्यो कुन समयमा खोल्छ थाहा छैन त्यो है, त्यसको परीक्षण भइरहेछ अरे क्या है। अनि स्रोतहरूको अनुसार चाहिँ अब जस अब बन्दैछ भनौँ न, पुरानो गाडी चाहिँ किनबेच भइरहेछ, अलिकति मूल्य पनि बढाएको छ, अलिकति बढाएर दिएको छ दाजुभाइहरूले है। अब आज बेच्ने प्लान थियो, अब हाम्रो ब्रदरको एक्सिडेन्ट भएर अब के गर्ने खै, अब जान लाग्थेँ, अब जान पाएन, ठिकै छ है त्यो पनि। ल साथीहरू है, मलाई चाहिँ मिलाइदिनुहोस्, 28-29 लाखमा अरे हुन्छ, आउनु न मिलाइदिउँला। 12 लाख 13 लाख जति लिएर आयो भने तपाईँले सहकारीबाट डाइरेक्ट लिनुभयो भने तपाईँलाई राम्रो हुन्छ। अब 8-10 लाख लिएर आउनुभयो भने अलिक पुग्दैन, व्यक्तिसँग लिनुपर्ने हुन्छ है। त्यही भएर ल मोबाइल खसिया व्यक्तिसँग लिँदाखेरि अलि सस्तो, महँगो पर्छ, सस्तो भन्दा चाहिँ। यहाँ हाम्रो मोबाइलै फुट्यो है, के गर्ने फसेर। र साथीहरू अरू अरू पनि पछि तपाईँहरूलाई एन्सर दिँदै गरौँला है। अहिलेलाई यति नै। मेहनत गर्नेलाई भगवान्ले पनि बचाउँछ अरे है, हाम्रो कृष्ण ब्रदरले भन्नुभएको रहेछ। हस् धन्यवाद। उबर कहिले आउँछ ब्रो रे, मलाई पनि थाहा भएन, जुन जुलाईतिर भने जस्तो सुनेको छु है। यसको अहिले आएको उबर चाहिँ फेक हो भनेर पनि आइरहेको छ है न्युजतिर, के हो थाहा छैन अब है। ब्रेक आइल ब्रेक प्याड सकेर कम भएको हो अरे। ल अब म अब भर्खर हिजो अस्ति राखेको छु नि त मैले होइन, कति दिन भयो मैले ब्रेक आइल हिजो हालेको, ब्रेक आइल हिजो हालेको, अब 2-3 दिन चलाउँछु। अनि सोमबार त्यो हाम्रो बुस्टहरू बनाउनु छ, त्यो बुस्ट बनाउने बेलामा चाहिँ त्यतिखेर चाहिँ म चाहिँ यो के भन्छ अरे ब्रेक प्याड पनि फेर्छु है त। ल ब्रदरलाई thank you है। यो हेर्छु त्यतिखेर खोलेर हेरौँला नि होइन, ब्रेक प्याड सिधै रहेछ भने ब्रेक प्याड फेरौँला, त्यो सोमबारतिर खोल्छु होला है। अहिले अलिक फुर्सद छैन भनौँ न। ल साथीहरू अब तपाईँहरूलाई म फेरि बिस्तारै दिँदै त्यो गरौँला है त। ल अब हाम्रो यहाँ काम पनि सकिसकेको छ कि है।
मैत्री नगर कलंकी।
ए ब्लग बनाएर इधर।
आप ब्लॉग बनाते हैं क्या?
ल साथीहरू यो चन्द्रगिरीमा है म यो आएँ, यहाँ भयावरको ट्याक्सी चाहिँ यतै छ जस्तो छ।
हम लोगों को भी दिखा दीजिए।
जस तपाईँहरू पनि देखाने। ल कहाँ से आए आप लोग?
हम लोग इंडिया से।
हम लोग बिहार से।
बिहार से? ओ ल बिहारको साथीहरू रे, उहाँहरू चाहिँ घुम्ने के लिए आए।
हाँ, घूमने के लिए।
ल घुम्नको लागि आएछ रे उहाँहरू। ल साथीहरू यहाँ हामी कलङ्की आइपुग्यो है, सस्तोमा आइयो। किन भन्दाखेरि अब त्यहाँ बसेर मान्छे कुरेर होइन, यो मुर्दा भन्छ नि, मुर्दा घरमा मुर्दा कुर्दाखेरि चाहिँ त्यस्तो हुन्थ्यो अरे क्या, पहिला पहिलाको ड्राइभरहरूले भन्छ है त्यस्तो। अनि कुर्दा कुर्दा लासै आउँदैन थियो अरे। हो त्यस्तै के त्यो ठाउँमा पनि, यो हाम्रो जुन चन्द्रगिरी अघिको ठाउँमा त्यहाँ चाहिँ टिपै लाग्दैन। अनि 350मा जाउँ भाइ भने ल ल भनेर आएँ। यो बिहारको ब्रदरहरू रहेछ है, अघि भर्खर हामी 350मा आएको हो, जाउँ भने ल ओके भनेर आएँ। म त के गर्ने त अब होइन, त्यहाँ बसिरहनु भन्दा चाहिँ ठिकै होला भनेर मलाई तर यसो विचार गर्दा चाहिँ यसमा लस छ जस्तो लाग्छ है, घाटा छ कि जस्तो लाग्छ। अब त्यहाँ बस्नुभन्दा चाहिँ यहाँ आउनु फाइदा हो नि त होइन। फेरि अब किन भन्दाखेरि म खाना खाने बेला पनि भयो, म खाना खाऊँ भनेको खै कता खाने अब है। यहाँतिर यसो हेर्दैछु, अब बल्खु जाउँ कि जस्तो लाग्छ, बल्खुतिर चाहिँ राम्रो लाग्छ है मलाई त्यतातिर। यो कलङ्कीमा पनि छ छन त, तर आजभोलि लास्टै भाउ बढ्यो कि, एकदम खानेकुराहरूको पनि भाउ बढेर लास्टै महँगो छ। जहाँ पाइँदै नखानु होला, खाँदा पनि सोधेर खानु होला है साथीहरू। फेरि अनि हाम्रो ब्रदरको गाडी चाहिँ मैले 27 लाख भनेको छ। अब यहाँ एकचोटि फोन हान्छु, अलिकति मिलाएर दिनु न भन्न खोज्छु। सकेसम्म 26-50सम्म दिनु। मैले पनि 50,000 घाटा खाइरहेको छु नि त यहाँ होइन, घाटा खाएर दिनु खोजिरहेको छु। अब लिने मान्छे आएको छैन है साथीहरू, लिने मान्छे आएको छैन, एक्सिडेन्ट भएर आउँछ होला सायद है। आउनुभयो भने अब ठिकै छ, दिनु पर्ला, नभए अब भोलि पर्सि जहिले भए पनि आउला नि अब होइन। मान्छेको मुड अफ भइरह होला, टेन्सन भइरह होला, गाह्रो भइरह होला। अब मैले पनि फोर्स गरेर फोन गरेर आउनु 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 भन्ने त मिलेन होइन, मान्छेको हस्पिटलमा भर्ना गरेर अब मर्नै लागेको अवस्थामा छ भनिरहेछ है। यता बाटो बन्द रहेछ फेरि, यस्तो यस्तो छ ताल है भने होइन कि पुल मात्र खन्ने हो कि बाटो बन्द भनेर लेखिदिनुपर्छ है फेरि साथीहरू। हो बन्दै रहेछ ल, ए है घुमाएर जानु पऱ्यो। यस्तै हो साथीहरू, अब के गर्नु त खै, अब गाडी किन्ने बेच्ने के के हो के के हो, दिमागै ह्याङ भयो हिजो। फेरि मैले किन बेच्नु खोजेँ भने अब जस्तै मेरो अहिले यो गाडी 30मा बेच्छु मैले, अब 27 भनेको छ होइन, 16को एसी नभएको त्यतिमा 27मा किने पनि 28 29 30 3 लाखमा छ एक्स्ट्रा बच्छ। अनि त्यो 3 लाखले चाहिँ एउटा यसो सानोतिनो पसल गरिदिउँ भनेर खास बेच्नु खोजेको हो, नत्र खासै बेच्नुपर्ने चाहिँ छैन होइन। त्यही पनि अब है ल साथीहरू, अब यतातिर यसो हेर्छु खानासाना कता खाने खै हेर्दैछु। हेर्नु चाहिँ जे छ त्यही खाइदिउँ क्या, खाना पनि कति खाइरहनु है। ल जे छ त्यही खाइदिनु पऱ्यो यहीँ बसेर, के बल्खु गइरहने। ल ल कति खाना खानु है साथीहरू, सधैँ खाना खाइरह, घरमै खाएर आयो खाना चाहिँ, आलु चना खानु पऱ्यो आज। हस् धन्यवाद। ल हामी त यहाँ किर्तिपुरको डर्टी डग भन्ने ठाउँमा आइपुग्यो है। बच्चाहरूलाई एकदम रमाइलो छ अरे यहाँ। के छ दाइ स्पेसल यहाँ बच्चाहरूलाई खेल्ने ठाउँ छ क्या? ए टिकट काटेर छिर्नुपर्ने हो? कति रहेछ टिकट चाहिँ?
प्याक हुन्छ, कुन प्याक लिने? त्यो एउटा 300को छ, एउटा 450 छ।
ए त्यस्तो हुन्छ। अनि खेल्न पाउने,
खेल्न पाउने अब
ए खान पाउने है, खाना चाहिँ छुट्टै होला।
खाना छुट्टै।
ल कस्तो दामी ठाउँ रहेछ है साथीहरू यहाँ। 350 300 400 अरे। ल डर्टी डग घुम्ने ठाउँ रहेछ क्या यहाँ। मैले पनि यो मान्छेहरू पुऱ्याउन आउँदा मात्रै थाहा पाएको है, नत्र थाहै छैन मलाई यहाँ ठाउँ छ भनेर। यहाँ अब हामी किर्तिपुरमा छौँ, अब टिप लाग्छ कि लाग्दैन हेर्नुपर्छ है त। यस्तो गाह्रो हुन्छ है यस्तो ठाउँमा आइसकेपछि। ल साथीहरू तपाईँ पनि घुम्न आउन सक्नुहुनेछ है यो डर्टी डग भन्ने ठाउँमा। 300 र 400 रे भनेपछि यहाँ आउनु पर्ला घुम्न। हामी पनि एकचोटि सट्ट ओर्लेर पनि हेर्नु पर्ला जस्तो के कस्तो छ है त। ल साथीहरू डर्टी डग भने यही रहेछ है, टिकटकमा भाइरल छ अरे। मैले चाहिँ देखाएको छैन अहिलेसम्म टिकटकमा चाहिँ, यहाँ घुम्न आउँदाखेरि मात्र देखेको है। एकदम टुरिस्टहरू आउँदो रहेछ प्रायः जस्तो यहाँ, कुहिरेको बच्चाहरू जस्तो लाग्यो, विदेशीहरू जस्तो लाग्यो मलाई चाहिँ, त्यस्तो लाग्यो। तपाईँहरूले हेर्न सक्नुहुन्छ, रमाइलो छ जस्तो। अब काठमाडौँमा कहाँ जाने यसो रमाइलो गर्नु भन्दाखेरि यहाँ पनि ठिकै होला सायद। अब क्या मासु सासु पनि बेच्छ होला कि यो कुखुरा, हाँसको कुखुरा हो भन्दा। ल फ्रीमै एड गरिदिएँ मैले तपाईँहरूको। ल हेर्नु त कस्तो मजा छ जस्तो छ, एक राउन्ड घुम्नुपर्छ जस्तो है, पछि आउनु पर्ला कुनै दिन। Smile smile.
माथि घुमाउनु ठाउँ त छैन, गाह्रो छ नि, छैन ठाउँ पनि। ल साथीहरू, हामी यतिखेर मूलपानीमा छौँ, 3 बज्यो है। अनि टिपै नलागेर बस्यो, 2:30तिर आयो होला, आधी घन्टा भयो बस्या बस्या भयो। अनि अलिक कम प्राइसमै जाँदैछु है, 800 चान्चुन 900 जति हान्नुपर्ने थियो, तर 700 चान्चुन हानेको छ। म चाहिँ गएँ, किन भन्दाखेरि अब यो मूलपानीमा यत्तिकै बसिरहनुभन्दा बरु जाऊँ भनेर एकान्त कुनातिर जाँदैछु है। अब यो सहरतिर निस्केपछि चाहिँ अलिक कमाइ होला नि होइन, यस्तो गाउँमा बस्यो भने चाहिँ अलिक पाउनु त पाउँछ, तर अलिक त्यस्तो धेरै पाउँदैन। त्यही भएर चाहिँ स्वीकारेँ मैले। अब के गर्नु त, अब यस्तो रिस उठ्छ, यस्ता कबाडी एपहरू मात्र छन् है जसले चाहिँ धुरो धुरो रुवाइरहेछ। अब भोलिदेखि म अर्को पनि एपहरू गर्छु जस्तो लागिरहेको छ, उबरहरू पनि आयो भने। अहिले चाहिँ अब यही गरौँ है, आज एक दिन अब हेरौँ न, बोनस खान पायो भने त फेरि यो पनि ठिकै छ नि होइन। बोनस खान पाउँछ कि पाउँदैन हेरौँ न, भोलि एक दिन त हो। अनि त्यसपछि चाहिँ फेरि अरू एपहरू गर्छु है त म। आज एक दिनलाई चाहिँ यो गरौँ ल। ल साथीहरू, म चाहिँ यो फाइनल्ली लास्टमा चाहिँ 4 बजेर 14 मिनट गएछ है। अब काममा जाँदिनँ होला, किनकि यहाँ घरमै आइपुग्यो कि घरकै टिप आइपुग्यो। अब बाबुहरूलाई लिएर एक राउन्ड चाहिँ घुम्न जानु पर्ला है। मैले यस्तो यो सिकालीमा अहिलेसम्म यस्तो भिडभाड कहिल्यै देखेको थिएन, फर्स्ट टाइम देखेँ। यहाँ प्रोग्राम रहेछ कि अरे, प्रोग्राम ठुलो प्रोग्राम छ जस्तो छ, त्यही भएर चाहिँ एकदम भिडभाड है, ठुलो भिडभाड छ आज चाहिँ। ल साथीहरू, कमाइ चाहिँ अब ठिक ठिकै भयो होला है, 5000 कमायो कि हेरौँ त। आज अलिक गरे गरेसक्यो मैले काम, हेरौँ है। फेरि काम त आयो नजिकै है, जाने मलाई नै। कति कमाएछ, कमाइसम्म हेरौँ। बोनस खान सक्ला जस्तो छैन है। अब भाइले कति काम गर्छ भन्ने कुरा हो। कति कमाएछ खै हेरौँ भनेको नेटै चलेन है, एकछिनमा हेरौँला ल। 5000 कमायो होला सायद, अफलाइन 700 जति कमाएछ, अरू सबै अनलाइन हो है। राम्रै भयो भनौँ न, नेटै चलेन, अब के गर्नु त खै। ल साथीहरू सबैलाई धन्यवाद है। 4000 चाहिँ कमाएछ, 4000 कमाएछ, अलिकति कम, 4000लाई 7 हुन्छ, 8 9, त्यही 150 रुपियाँ जति कम कमायो कि है। अब हामी जान्छौँ, बाबुहरूलाई फोन गर्छु, बाबुहरूलाई यहाँ बाहिर निस्क भन्छु, अनि यहाँबाट एकछिन घुमेर फर्केर आउँछु है त। ल यो फुच्चेलाई लिएर हिँड्यौँ है। लास्टमा हामी यहाँ हाम्रो डोजर वा भन्दा हाम्रो चाहिँ ठ्याक्कै घरमै पऱ्यो कि टिप, आज ठ्याक्कै घरमै पऱ्यो। अनि बोनस खान सकेला जस्तो लागेन है। 20 टिपकै कति गरेछ, अब 27 टिप एक दिनमा कहाँ गर्नु सक्छ। अब हेरौँ भाइले कति गर्छ होइन, भाइले पनि मजाले टिप गऱ्यो भने त सक्ला, 10-15 टिप हानिदियो भने त हुन्थ्यो, तर हान्दैन भाइले। 10-15 टिप, 5 टिप त गरेर आएछ हिजो पनि। हेरौँ अब कति हुन्छ है त। ल साथीहरू बाई बाई, भोलि भेटौँ अब चाहिँ।